नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिष, वास्तुशास्त्र र यहाँहरूका विभिन्न जिज्ञासाहरूको समाधान गर्छौँ अथवा भनौँ यहाँहरूका भूत भविष्य चिना कुण्डलीले जीवनमा कस्तो प्रभावहरू पारिरहेको छ, ग्रह गोचर ग्रह नक्षत्रको अवस्थाहरू कस्तो रहेको छ, त्यसबाट उचित लाभहरू हामीले जीवनमा कसरी प्राप्त गर्न सक्छौँ इत्यादि विषयमा हामी चर्चा गर्ने गर्छौँ। आज हामीले उठाएको विषय छ हिन्दू नारीहरूको पर्व तिज र यो कसरी मनाइन्छ, यसका महत्त्वहरू के रहेको छ भन्ने विषयमा हामी केही चर्चा गर्ने प्रयास गर्दैछौँ। तिज भन्ने बित्तिकै हामी हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण हिन्दू संस्कृतिभित्र पर्ने एउटा महत्त्वपूर्ण चाडको रूपमा हामी लिन्छौँ र यो चाड भाद्र शुक्ल पक्षको द्वितीय तिथिदेखि पञ्चमी तिथिसम्म मनाइने गर्छ र यो 4 दिन मनाइने चाडहरूलाई विशेष गरेर तिजको र हरितालिका तिजको नामले चिनिन्छ। तिजमा भगवान शिवको आराधना र नारीहरूलाई एउटा स्वतन्त्रता र नाचगान गर्ने पर्वको रूपमा पनि व्याख्या गरेको पाइन्छ। यसरी नेपाली हिन्दू नारीहरू अरू समयमा विभिन्न कामहरूमा व्यस्त रहने र यो पर्व आउने बित्तिकै अलि स्वतन्त्रता रहने र यदि माइती जाने इत्यादि प्रचलनहरू पनि हाम्रो संस्कारमा रहेको छ र यसरी हरितालिका तिज मनाउने गरिन्छ। र यो विशेष गरी भगवान शिवकी अर्धाङ्गिनी अथवा भनौँ हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई स्वस्थ र कुनै बाधाहरू नआए परुन् भनेर प्राचीन कालमा लिएको व्रत हो भनेर हाम्रा शास्त्रहरूले व्याख्या गरेको छ। र जब पार्वतीले यो व्रत लिनुभयो सो समयमा हरितालिका तिज अर्थात् भनौँ भाद्र शुक्ल पक्षको द्वितीय तिथि परेको थियो अथवा भनौँ तृतीय तिथि परेको छ, जसले हामी हरितालिका नामले पूजा गरिन्छ। तृतीय तिथिको दिन, चतुर्थी चौथी तिथिको दिन हामी त्यसका पारायणहरू गरिन्छ र पञ्चमी तिथिको दिन ऋषि तर्पण, ऋषि पञ्चमी अथवा भनौँ कश्यप आदि सप्त ऋषिहरूको पूजा गर्ने गरिन्छ र यसरी पर्वहरू मनाउने गरिन्छ। र यो हरितालिका तिजको पहिलो दिन हामी दर खाने गरिन्छ र यो दिन चाहिँ आफूभन्दा टाढा बसेका आफ्ना चेलीबेटीहरूलाई आफ्नो घरहरूमा बोलाएर दर खुवाउने र मिठो मिठो परिकारहरू पकाएर खुवाउने गरिन्छ र सुख दुःख साटासाट गर्ने यसको छुट्टै महत्त्व रहेको छ। र त्यही दर खाने दिनको प्रारम्भसँगै यो हरितालिका तिजको प्रारम्भ हुन्छ र दर खाने आफ्नो ठाउँ अनुसार विभिन्न मिष्टान्नहरू खाने र विशेष गरी ढकनेहरू खाने, खिरहरू खाने, सेलरोटीहरू खाने, केराहरू खाने इत्यादि विभिन्न कुराहरू खाएर व्रत बस्ने गरिन्छ। अथवा भनौँ यी कुराहरू खाएर जुन दर खाइसकेपछि त्यसको भोलिपल्ट हामी व्रत बस्ने गरिन्छ। र यी व्रत बस्ने विधानहरू पनि आफ्नो किसिमको रहेको छ। अथवा भनौँ शास्त्रले निराहार व्रत, जल पनि नखाइकन व्रत बस्नेहरू। त्यसपछि लगेर अर्को अवस्था रहेको छ आफ्नो स्वस्थ आफ्नो शरीरलाई ध्यान गरेर कस्तो किसिमको व्रतहरू बस्न सकिन्छ त्यो किसिमको व्रतहरू बस्ने। व्रत बसिसकेपछि भगवान शिवजीको पूजा गर्ने र यसरी उमा महेश्वर भगवानको पूजा गरेर आफ्नो व्रतलाई सफलतामा पुर्याउने गर्ने गरिन्छ। र यसरी आफ्नो कर्महरू गरिसकेपछि इत्यादि कर्महरूको प्रारम्भ गरेर हामीले यो पर्वहरू मनाउने गरिन्छ। र यसरी अब तिजको धार्मिक पृष्ठभूमि हामीले बुझ्नुपर्दा कसरी बुझ्ने, मैले अघि पनि भनिहालेँ। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयकी पुत्री पार्वती जो कन्यादान भगवान विष्णुसँग गरिदिने वचनलाई पार्वतीले जब मन नपरेपछि आफूले मन पराएको शिवजीलाई वर पाऊँ भनिकन जुन तपस्याहरू गरिन् र पार्वतीले तपस्या गरेको 100 वर्ष पुरा भइसकेपछि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन भगवान शिवजीले शिवको लिङ्गको स्थापना गरे र यसरी भनौँ पार्वतीले भगवान शिवको लिङ्गहरूको स्थापना, शिवलिङ्गको स्थापना गरेर जुन जलपान पनि नगरिकन व्रत बसेका कुराहरू र जुन निराहार व्रत बसिन्, यसरी भगवान शिवलाई पाउन सफल भएको भन्ने हाम्रो धार्मिक आस्थाहरू रहेको छ। र यसरी कठोर व्रत बसेर भगवान शिवजी प्रसन्न भएर चिताएको कुरा पुगोस् भनी पार्वतीलाई आशीर्वाद दिनुभएका कुराहरू र त्यसपछि पार्वतीको भगवान शिवसँग विवाह भएका कुराहरू हाम्रो शास्त्रहरूमा व्याख्या गरेको छ। र त्यो पर्व, त्यो दिन भनेको भाद्र शुक्ल पक्षको तृतीया तिथि रहेको थियो र त्यसलाई नै हरितालिका तीज पनि भन्ने गरिन्छ। र सोही दिनदेखि चाहिँ हाम्रो हिन्दू संस्कारमा हरितालिका तीजहरू मनाउँदै आएको भनेर हाम्रो धार्मिक शास्त्रहरूमा व्याख्या गरेको पाउँछौँ। र यो पौराणिक कालदेखि नै चलिआएको चलन पनि हो भनेर हाम्रो शास्त्रहरूमा व्याख्या गरिएको छ। र व्रत बस्ने आधुनिक संस्कारहरूमा के कस्ता किसिमले व्रतहरू बसिन्छ र तीजको आधुनिकता वर्तमान परिप्रेक्ष्यलाई कसरी बुझ्न सकिन्छ, यसको पौराणिक कथाहरूका महत्त्वहरू के रहेको छ, यो पनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। तीज भन्ने बित्तिकै हामी एउटा के बुझ्छौँ भने हाम्रो संस्कारमा महिलाहरूद्वारा मनाइने एउटा दरखाने पर्व भनेर पनि हामीले अहिलेको वर्तमान परिप्रेक्ष्यमा बुझ्न सकिन्छ। तीज लाग्नु धेरै समय अगाडिदेखि नै हामी दरखाने नाममा विभिन्न कुराहरू गर्दैछौँ। दरको महत्त्व के हो त्यसलाई बिर्सिँदैछौँ र त्यसमा एउटा भड्किलो जीवनशैलीलाई अपनाउँदैछौँ, अथवा भनौँ यसको सही पक्षको हामीले ज्ञानहरू लिन नसक्दा यसको विपरीत कुराहरूलाई हामीले अँगाल्दैछौँ। आधुनिक समाज हाम्रो वर्तमान परिप्रेक्ष्य र जुन रूपले तीजको महत्त्वहरू हुनुपर्ने हो त्यो रूपले चाहिँ तीजको वास्तविक महत्त्वहरूको बुझाइ कमी भएको हो कि भन्ने महसुसहरू पनि गर्ने बेला भइसकेको छ। यो एउटा तीज भनेको पौराणिक कालदेखि चलिआएको एउटा सनातन परम्परा हो र जब मानव जातिको सृष्टिको प्रारम्भ भयो त्यसपछि पूर्वीय मान्यता अनुसार यो पर्वको प्रारम्भ भयो भनेर हाम्रा धार्मिक ग्रन्थहरूमा व्याख्या गरिएको छ। जब महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको साथमा उसको घरमा बस्दछन्, उसको जीवन एउटा वैवाहिक जीवनलाई अगाडि बढाउँदछन्, जसरी सृष्टिको संसारहरू प्रारम्भ हुन्छ यसरी आफू जन्मेको घर, आफ्नो माता पिताहरूलाई छोडेर, आफ्ना इष्टमित्रहरूलाई छोडेर जब एउटी नारी एउटा अर्को घरमा जाँदछन्, त्यो घरमा गइसकेपछि पराई घर जुन रहन्छ त्यसलाई आफ्नो अँगाल्दै, आफ्नो घरलाई पराई गर्दै, त्यसमा रहेका सम्पूर्ण कुराहरूलाई अँगाल्दै तब आफ्नो जीवनलाई जब अगाडि बढाइदिन्छ त्यही समयमा यो हिन्दू परम्पराभित्र रहेको तीज जब आउँछ त्यो समयमा फेरि ती चेलीबेटीहरू आफ्नो माइतीहरू जाने र केही दिन भए तापनि आफ्नो घरका सम्पूर्ण दुःख सुखलाई बिर्सेर माइतीसँग रमाउने एउटा जुन हाम्रो संस्कार रहेको छ, जुन एउटा परम्परा रहेको छ, जुन एउटा धार्मिक मान्यता रहेको छ, वर्तमान समयको परिप्रेक्ष्यमा ती कुराहरूको महत्त्वहरू लोप हुँदै गइरहेको छ र ती कुराहरूको वास्तविकता के हो ती कुराहरूलाई हामीले बिर्सिँदै गइरहेका छौँ। र यसरी जब आफ्नो माइतीहरूमा पुगिन्छ, आफ्नो सम्पूर्ण दुःखलाई बिर्सेर रमाइलो गर्ने, दर खाने, त्यसपछि आफ्नो पतिको लागि व्रतहरू बस्ने, पूजाहरू गर्ने कर्महरू गरिन्छ। र यसका विभिन्न कारणहरू रहेका छन्, विभिन्न महत्त्वहरू रहेको छ।